पोल्यान्डको सेटिङमा भिसा
छ, वर्किङ भिजाहरू छ हैन। तपाईले चाहिँ सेन्जेन भिजामा आउन सक्नुहुन्छ अनि डिपेन्डेन्ट भिजामा पनि तपाई जान सक्नुहुन्छ।
नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई फ्रान्स आर्मी सम्बन्धी जानकारी दिन गइरहेको छु। नेपालबाट हामी कसरी जान सकिन्छ र यसका प्रक्रियाहरू के कस्ता रहेका छन्, त्यस्तै गरेर तपाईलाई फ्रान्स आर्मी जानको लागि के कस्ता योग्यताहरू जरुरी पर्ने हुन्छ, जस्तै तपाईको हाइट भयो, पढाइ भयो, त्यस्तै गरेर एज लिमिट के कति रहेको छ र साथै सबैभन्दा इम्पोर्टेन्ट कुरो अब हामी कसरी फ्रान्स आर्मीमा गएर एप्लाई गर्न सकिन्छ, त्यहाँ जानको लागि हामीलाई के कस्ता प्रक्रियाहरू लाग्ने गर्दछन्, त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। किनभने मैले 1-2 दिनदेखि रिसर्च गरेर योभन्दा अगाडि जाने साथीभाइ अथवा आफन्तसँग मैले यसको बारेमा एकदम डिटेल्स रूपमा बुझेर उहाँहरूसँग कुराकानी गरेर कसरी हामी नेपालबाट अथवा बाहिरको कन्ट्रीबाट त्यहाँ जान सकिन्छ भन्ने कुरा एकदम डिटेल्समा 2 दिन लगाएर मैले रिसर्च गरेर ल्याएको छु। यदि तपाईँहरू पनि अहिलेको अवस्थामा नेपालमा हुनुहुन्छ अथवा तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि तपाईँले यो भिडियो हेरेर फ्रान्स आर्मीको लागि सजिलोसँग एप्लाई गर्न सक्नुहुन्छ। यो भिडियोमा तपाईँले सम्पूर्ण कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै सबैभन्दा पहिले म तपाईँहरूलाई योभन्दा अगाडि जानुभएका जुन हाम्रो नेपाली दाजुभाइहरू फ्रान्समा हुनुहुन्छ उहाँहरूसँग गरिएको सानो कुराकानी म तपाईँहरूलाई सुनाउँछु। त्यसपछि तपाईँहरूलाई अरू थप जानकारी म तपाईँहरूलाई दिनेछु। भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला र यदि तपाईँहरू यो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। र म यहाँ तपाईँलाई देखाउन गइरहेको छु योभन्दा अगाडि जानुभएका साथीभाइहरूको के कस्तो अनुभव रहेको छ र कसरी त्यहाँ गएर हामीले एप्लाई गर्न सकिन्छ त्यो कुरा तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। सानो क्लिप छ।
अब पोल्यान्डको सेटिङमा भिसा लाग्छ भनेपछि सेटिङमा पनि हालेँ मैले होइन। अनि 3 महिना त्यत्तिकै लस। हामी पहिला गएर लोकेसन हेर्छु कहाँबाट मान्छेहरू छिर्दैछ, अनि त्यसपछि आफूलाई भन्छु, अनि आफूले पनि आऊ।
एज क्राइटेरिया चाहिँ तपाईँको चाहिँ 17.5 वर्षदेखिको लिएर चाहिँ 39.5 वर्षसम्मकोले चाहिँ फ्रान्स फरेन लिजन आर्मी चाहिँ एप्लाई गर्न सकिन्छ। यसै गरी तपाईँको चाहिँ बिएमआई टेस्ट हुन्छ। बिएमआई टेस्ट चाहिँ 20 देखि लिएर 30 भित्रसम्म चाहिँ तपाईँको बिएमआई टेस्ट हुनुपर्ने। ओके, सेलेक्सन गर्ने ठाउँ चाहिँ पेरिस र अबुगाने हैन। अबुगाने चाहिँ एचक्यू हो, त्यसैले त्यहाँ चाहिँ प्रि सेलेक्सन पनि हुन्छ, त्यसै गरी मेन सेलेक्सन पनि हुन्छ। तर पेरिसमा चाहिँ तपाईँको चाहिँ प्रि सेलेक्सन मात्र हुन्छ। वान्स तपाईँ प्रि सेलेक्सनको सबै क्राइटेरियाहरू मिट गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ अबुगानेमा चाहिँ प्रिफर गरिन्छ मेन सेलेक्सन।
यो वर्षको कोटा भनेको जम्मा 1700 जना मात्रै हो। यदि स्ट्रङ हुनुहुन्छ, मेन्टल्ली फिजिकल स्ट्रङ हुनुहुन्छ भने मात्रै तपाईँ आउनुहोस्। फ्रान्स कसरी आउने भन्ने विषयमा छ र म यहाँहरूलाई चाहिँ जस्ट म तपाईँहरूलाई चाहिँ रिसर्च फेरि पनि तपाईँ आफै पनि रिसर्च गर्नु होला, युट्युबबाट भर्ती केन्द्रमा गएर आफूलाई देखाउन सक्नुहुन्छ है। त अब आउने कसरी भन्ने भयो होइन। अब थुप्रै भिजाहरू छ, त्योसँग म अलि तपाईँलाई डिटेलमा भन्छु। स्टुडेन्ट भिजा छ, वर्किङ भिजाहरू छ होइन। अनि तपाईँले चाहिँ सेन्जेन भिजामा आउन सक्नुहुन्छ। अब कोही तपाईँको फ्रान्समा बसिरहेछ भने डिपेन्डेन्ट भिजामा पनि तपाईँ जान सक्नुहुन्छ यहाँबाट होइन, नेपालबाट जान सक्नुहुन्छ। अथवा तपाईँलाई चाहिँ कसैले स्पोन्सर गरिरहेछ उताबाट भने त्यसरी पनि जान सक्नुहुन्छ। अब फ्रान्स आर्मीकै लागि स्पेसल्ली फ्रान्स आर्मीकै लागि चाहिँ हो भने कसरी जाँदा बेटर हुन्छ, म आफ्नो सुझाव तपाईँलाई म दिन्छु। तपाईँ यदि डाइरेक्ट फ्रान्स आउन सक्नु हुँदैन भने पनि तपाईँले चाहिँ सेन्जेन कन्ट्रिजहरू जति पनि छन्, 26वटा कन्ट्रीहरू छ सेन्जेन होइन। तपाईँलाई मैले प्रत्येक भिडियोमा मैले भन्ने गरेको छ सेन्जेन कन्ट्रीहरू कुन कुन छन्, तपाईँ गुगलमा सर्च गर्नुहोस् होइन। र उनीहरूले नै तपाईँलाई चाहिँ प्लेसमेन्ट पनि गरिदिन्छ होइन। र तपाईँको खर्च पनि धेरै कमाउँछ, इन्टर्नसिपलाई भनेर पनि पठाउँछ होइन। काठमाडौँमा त्यस्तो इन्स्टिट्युटहरू धेरै छ। तपाईँ
अब सबैभन्दा पहिले सुरु गरौँ। यदि तपाईँहरू फ्रान्स आर्मीको लागि जान चाहनुहुन्छ के के कुरा जरुरी पर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिले अब आफ्नो शरीरको कुरा गरौँ। यदि तपाईँहरू फ्रान्स आर्मीमा जान लाग्नु भएको छ भने त्यसमा तपाईँले यति हाइट अथवा यति वेट त्यो भन्ने कुरा हुँदैन। नेपाल आर्मीको जस्तो हुँदैन। तपाईँले 5 फिट हाइट अथवा 60 किलो 50 किलो वजन त्यो हुनुपर्छ भन्ने फ्रान्स आर्मीको लागि हुँदैन। त्यसको लागि कस्तो खालको जरुरी पर्छ भन्दाखेरि उदाहरणको लागि तपाईँ एकदमै अग्लो हुनुहुन्छ तर तपाईँ मोटो चाहिँ हुनुहुन्न, एकदमै पातलो तर एकदमै धेरै अग्लो हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न सक्नुहुन्न। र साथै तपाईँ एकदमै होचो हुनुहुन्छ अनि त्यसपछि एकदमै मोटो हुनुहुन्छ भने पनि त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न सक्नुहुन्न। तर यदि तपाईँको 5.5 फिट हाइट रहेको छ भने त्यो अवस्थामा तपाईँको 60 किलोसम्म वजन हुनुपर्यो, त्यो हिसाबले उनीहरूले काउन्ट गर्ने गर्दछ। त्यसैले लेख्नुभयो यदि तपाईँहरू एकदमै पातलो अथवा एकदमै मोटो हुनुहुन्छ भने त्यस्तो अवस्थामा एप्लाई नगर्नुहोला। अरू जुनसुकै अवस्थामा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। नेपालको जस्तो त्यहाँ फ्रान्स आर्मीको लागि त्यस्तो खालको अरू कुनै समस्या पर्दैन, तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ त्यो तरिकामा। एउटा त्यो शरीरको लागि त्यो हो तरिका, तपाईले त्यसरी बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ एकदमै पातलो अनि एकदमै अग्लो हुनुहुन्छ भने त्यो अवस्थामा अलिकति समस्या हुन्छ र साथै तपाईँ एकदमै मोटो अनि एकदमै हाइट कम छ भने त्यो अवस्थामा तपाईलाई समस्या हुन्छ। अरू कुराहरूमा तपाईलाई हाइट र वेटको कुनै पनि समस्या पर्दैन। यदि तपाईको शरीर बनावट मिलेको छ भने त्यो अवस्थामा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अब धेरैजना साथीहरूको जिज्ञासा हुन्छ टाटु हानेकोले जान मिल्छ कि मिल्दैन भन्ने कुरामा। यदि तपाईले अनुहारमा अथवा फेसमा तपाईले ट्याटु हान्नुभएको छैन, शरीरतिर हाततिर तपाईले ट्याटु हान्नुभएको छ भने त्यस्तो अवस्थामा पनि तपाईँ जान सक्नुहुन्छ। त्यो कुराले तपाईलाई रोक्दैन फ्रान्स आर्मी जानको लागि। र त्यसदेखि पछाडि अब अर्को कुरा आउँछ, यदि तपाईहरुसँग कुनै पनि किसिमको रोग छन् जस्तै क्षयरोग, त्यस्तै गरेर क्यान्सर, अरू त्यस्तो खालका जुन कहिले निको नहुने खालका रोग रहेका छन्, दीर्घ रोग जुन नेपालीमा दीर्घ रोग भनिन्छ त्यस्तो खालको रोग छ तपाईसँग, त्यस्तो खालको बिमारी छ भने पनि तपाईले एप्लाई गर्न सक्नुहुँदैन। अब जस्तै आँखा नदेख्ने, कान नसुन्ने, खुट्टा राम्ररी टेक्न नसक्ने, हात चलाउन नसक्ने त्यस्तो अवस्था तपाईको छ भने, त्यसमा पनि बिमार भने जुन दीर्घ रोग भनिन्छ त्यस्तो खालको तपाईको रोग छ अथवा तपाईको कुनै पनि शारीरिक अपाङ्गता तपाईहरु हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईले एप्लाई गर्न सक्नुहुन्न, त्यसमा तपाईहरु सिलेक्ट हुनुहुन्न। त्यो भयो अर्को कुरा। र त्यस्तै गरेर अब अर्को कुरा रहन्छ पढाइ के कति जरुरी पर्ने हुन्छ त्यो फ्रान्स आर्मी जानको लागि भन्ने पनि धेरैजना साथीको हुन्छ, त्यो कुराले पनि म क्लियर गर्छु। पढाइ चाहिँ भनेको अहिलेको अवस्थामा 8 कक्षा अथवा 10 कक्षा तपाईँले पास गर्नुभएको छ भने त्यहाँ गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर फ्रान्स जानको लागि तपाईँले यदि त्यति राम्रो इङ्ग्लिस आउँदैन भने तपाईँले 1 महिना 2 महिना इङ्ग्लिस क्लास जोइन गरेर त्यहाँबाट तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुन्छ। पढाइको लागि कुनै पनि म्याटर गर्दैन। तपाईँले 8-10 कक्षा पढ्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग जान सक्नुहुन्छ। पढाइको लागि त्यही हो कुरा। अब एजको कुरा गर्नुहुन्छ भने 17.5 देखि लिएर तपाईँले 39 वर्षसम्मको हुनुहुन्छ भने त्यस्तो अवस्थामा जुनसुकै तपाईँको एज छ 30-35 अथवा 20-21 त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो एजको कुरा भयो। अब त्यस्तै गरेर अरू ट्रेनिङहरू के कस्ता हुन्छन् त भन्दाखेरि अब हामी नेपालको मान्छे हो, नेपालको मान्छेले त्यो ट्रेनिङको त्यस्तो खासै असर पर्दैन। सामान्य अब हामी उकालो ओह्रालो गर्ने मान्छे हो, त्यसमा सामान्य किसिमको रनिङ अथवा पुसअपहरू हुन्छ, त्यो सजिलैसँग हामीले गर्न सकिन्छ। त्यसको लागि कुनै पनि समस्या त्यो कुरा त्यत्रो ठुलो भएन, तपाईँले पुसअप गर्न सकिहाल्नुहुन्छ। त्यस्तै गरेर रनिङ गर्नुपर्ने हुन्छ, त्यो पनि तपाईँले गर्न सकिहाल्नुहुन्छ। हामी पहाडको मान्छे हो, त्यसमा कुनै पनि समस्या हुँदैन। फ्रान्स आर्मी जानको लागि के के कुरा तपाईँलाई जरुरी पर्छ भन्ने कुरा यो थियो। अब यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा आउँछ कसरी हामी जान सकिन्छ त फ्रान्स आर्मी एप्लाई कसरी गर्ने, कहाँबाट जाने र कसरी जान सकिन्छ भन्ने कुरा आउँछ। सबैभन्दा पहिले अब आर्मीको लागि एप्लाई गर्नको लागि हामीले पहिले फ्रान्स पुग्नुपर्ने हुन्छ। अब त्यो जुनसुकै तरिकाबाट होस्। अब यो जाने तरिकाहरू के कस्ता रहेका छन् त भन्दाखेरि सबैभन्दा पहिले तपाईँको त्यहाँ आफन्तहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई डिपेन्डेन्ट भिसा दिएर लग्नुहुन्छ भने त्यो एकदमै सजिलो तरिका हो। त्यसमा तपाईँहरू सजिलैसँग जानुहुन्छ, कुनै पनि झमेला हुँदैन। यदि तपाईँहरूको पहिले आफन्त हुनुहुन्छ अथवा जसका आफन्तहरू थिए उहाँहरूको आफन्तहरू त्यसरी सजिलैसँग गइराख्नुहुन्छ जुन डिपेन्डेन्ट भिसामा। त्यो एउटा सबैभन्दा सजिलो तरिका हो र धेरैजना साथीहरू जाने भनेको त्यही तरिका हो एउटा। र त्यस्तै गरेर अर्को रहन्छ स्टुडेन्ट भिसामा। अब स्टुडेन्ट भिसामा गइसकेपछि चाहिँ तपाईँले 4 साल 5 साल त्यहाँको कोर्स सकिसक्नुपर्ने हुन्छ। अब त्यहाँ तपाईँले 4-5 साल आफ्नो खर्च गरेर पढ्नुभयो भने अरू नि काम पनि तपाईँले पाइहाल्नुहुन्छ। होइन म त पढिसकेर म यहाँ फ्रान्स आर्मीमै लाग्छु भनेर तपाईँ स्टुडेन्ट भिसामा जान चाहनुहुन्छ भने पनि तपाईँले जान सक्नुहुन्छ। तर त्यसको लागि तपाईँलाई अब यता आइएल्स गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको पढाइ पनि हुनुपऱ्यो, +2 गरिसकेपछि मात्र तपाईँ त्यहाँ जान सक्नुहुन्छ। त्यो भयो स्टुडेन्ट भिसाको लागि। अब भिजिट भिसाको लागि त्यहाँ गएर एप्लाई गर्छु भन्दाखेरि चाहिँ अलिकति नेपालबाट डाइरेक्ट भिजिट भिसा अहिलेसम्म मैले सुनेको छैन त्यहाँ भिजिट भिसामा लाग्छ भनेर। यदि बाहिरको कन्ट्री तपाईँ काम गर्दै हुनुहुन्छ 3-4 साल भने चाहिँ त्यहाँबाट तपाईँले भिजिट भिसामा जान सक्नुहुन्छ। तर नेपालको अवस्थामा भिजिट भिसा प्रायः लाग्दैन, त्यो पनि एउटा तरिका हो। तर अब कतिपय साथीहरू कता कताबाट मिलाएर जानुहुन्छ, त्यसरी पनि तपाईँहरू जान सक्नुहुन्छ। भिजिट भिसामा नेपालबाट अलिकति अप्ठ्यारै छ। अरू बाहिरको कन्ट्रीमा तपाईँ काम गरिराख्नु भएको छ र त्यहाँबाट तपाईँले एप्लाई गरेर जान चाहनुहुन्छ भने चाहिँ त्यसरी तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। धेरैजना साथीहरू जानुभएको छ, योभन्दा अगाडि मैले कुराकानी पनि गरेको थिएँ। भिजिट भिसामा पनि त्यसरी जान सकिन्छ। त्यो थियो भिजिट भिसाको कुरा। र अब त्यस्तै गरेर अर्को कुरा हुन्छ, यदि तपाईँको कोही आफन्त अथवा साथीभाइहरू तपाईँले त्यहाँ फ्रान्समा चिन्नुभएको छ र उहाँहरूले तपाईँलाई स्पोन्सर गर्छ अथवा तपाईको आफन्तको त्यहाँ कुनै पनि काम छ, उहाँ कुनै पनि बिजनेस छ भने यो मेरो बिजनेसको लागि मैले बाहिरबाट मान्छे ल्याउन चाहन्छु भनेर उहाँ जुन फ्रान्समा मान्छेहरू तपाईँको हुनुहुन्छ उहाँहरूले स्पोन्सर गर्नुहुन्छ भने तपाईँले त्यस्तो अवस्थामा पनि जान सक्नुहुन्छ। त्यो पनि अर्को एउटा तरिका हो। र अब धेरै साथीहरूले प्रयोग गरेर त्यहाँ जाने तरिका भनेको चाहिँ अब म तपाईँहरूलाई बताउन गइरहेको छु। अर्को सबैभन्दा राम्रो बेस्ट तरिका चाहिँ के हो भन्दाखेरि तपाईँले फ्रान्स आर्मीमा जानको लागि कुनै पनि एउटा युरोप कन्ट्रीमा जानुपर्ने हुन्छ। जुन 26वटा जुन युरोपका कन्ट्रीहरू रहेका छन् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी 26वटा युरोपका कन्ट्रीमध्ये कुनै पनि एउटा कन्ट्रीमा तपाईँ पुग्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँले सजिलैसँग फ्रान्स गएर त्यो आर्मीको लागि जोइन हुन सक्नुहुन्छ। त्यसरी सबैभन्दा राम्रो तरिका हो। अब युरोपको कन्ट्रीमा कसरी छिर्ने त, अरू जुनसुकै कन्ट्री भए पनि त्यहाँ कसरी छिर्ने त, जस्तै पोर्चुगल, माल्टा, रोमानिया, त्यस्तै गरेर अरू अरू युरोपका कन्ट्रीहरू तपाईँले देख्न सक्नुहुन्छ। ती कन्ट्रीमा कसरी छिर्ने त भन्ने अब तपाईँको मनमा जिज्ञासा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँ वर्किङ भिसामा जान सक्नुभयो र साथै यदि तपाईँहरू अनलाइनबाट आफै एप्लाई गरेर त्यहाँ जान चाहनुहुन्छ भने पनि तपाईँले अनलाइन एप्लाई गरेर जान सक्नुहुन्छ। धेरैजना साथीहरू अनलाइन एप्लाई गरेर जानुभएको छ। र स्टडीको लागि पनि हामी स्टुडेन्ट भिसामा जान सकिन्छ, तर त्यसको लागि अलिकति बढी लागत लाग्ने हुन्छ। अथवा तपाईँहरू अलिकति बढी पैसा तिर्न चाहनुहुन्छ भने म्यान पावरको थ्रु पनि तपाईँले 8-10 लाख कति लिन्छन्, 5-7 लाख, त्यो मलाई थाहा भएन। तपाईँहरूले म्यान पावरलाई पैसा तिरेर पनि युरोपका कन्ट्रीहरू जान सक्नुहुन्छ, जस्तै पोर्चुगल भयो, त्यस्तै गरेर माल्टा, अरू अरू जति पनि युरोपका कन्ट्रीहरू रहेका छन् जुन युरोप कन्ट्रीमा पर्छन्, ती कन्ट्रीमा तपाईँ जानुभएर त्यहाँ तपाईँ 2 साल अथवा 3-4 साल काम गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँ सजिलैसँग फ्रान्स जान सक्नुहुन्छ। यो तरिकाबाट चाहिँ धेरैजना साथीहरू जानुभएको छ। सबैभन्दा राम्रो तरिका यही हो। अब तपाईँले कसरी म युरोपको कन्ट्री छिर्ने त भन्ने कुरा तपाईँको मनमा जिज्ञासा हुन्छ। युरोपको कन्ट्री छिर्न त्यत्रो धेरै गाह्रो छैन। मैले भिडियोहरू बनाएको छु, तपाईँले आफैले अनलाइन एप्लाई गरेर पनि त्यहाँ जान सक्नुहुन्छ, या त तपाईँहरू सिजनल वर्क भिसामा पनि त्यहाँ जान सक्नुहुन्छ। त्यसरी तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। मैले भिडियो बनाएको छु, त्यहाँ गएर तपाईँहरूले भिडियोहरू हेर्नुहोला, त्यसरी तपाईँ कोसिस गर्नुहोला। यो चाहिँ सबैभन्दा राम्रो तरिका रहेको छ। र जति पनि योभन्दा अगाडि जानुभएका साथीहरू मैले तपाईँहरूलाई देखेँ, उहाँहरू यसरी जानुभएको रहेछ। जब मैले कल गरेर उहाँहरूलाई सोधेँ अथवा म्यासेज गरेर फोन गरेर उहाँहरूलाई बुझ्दाखेरि उहाँहरू जानुभएको चाहिँ यो तरिका रहेछ। अब तपाईँले युट्युबतिर अरू भिडियोहरू हेरेर यताउता दायाँ बायाँ त्यो अनेक कुराहरू सुन्न सक्नुहुन्छ, तर सबैभन्दा मेन तरिका भनेको यही हो। नेपालबाट हामी फ्रान्स आर्मीको लागि जानको लागि तरिका यही हो। कि त तपाईँको उहाँ स्पोन्सर गर्ने मान्छे हुनु पर्यो, कि त तपाईँले कसैले डिपेन्डेन्ट भिसामा लग्नु पर्यो, कि त तपाईँले अरू युरोप कन्ट्रीबाट त्यहाँ जानु पर्यो। सबैभन्दा बेस्ट तरिका यही हो। यसरी नै हामी फ्रान्स आर्मीमा जान सकिन्छ, यही हो तरिका। अब त्यसको लागि तपाईँले कुन तरिका ठिक लाग्छ, कुन तरिकाबाट तपाईँलाई जानको लागि सहज हुन्छ, त्यो तरिका तपाईँले चुज गर्न सक्नुहुन्छ। र साथै अब फ्रान्स गइसकेपछि चाहिँ के गर्ने त, त्यहाँ गइसकेपछि के कस्ता प्रक्रिया हुन्छन् त्यो पनि तपाईँको मनमा जिज्ञासा हुनसक्छ। म थोरै तपाईँहरूलाई जानकारी दिन्छु। त्यहाँ गइसकेपछि चाहिँ तपाईँ फ्रान्स पुग्नुभयो भने जस्तोसुकै अवस्थामा पनि तपाईँले त्यहाँ गएर एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्नको लागि यदि तपाईँलाई सिलेक्ट गर्यो भने गरेको, गरेन भने पनि तपाईँले अर्कोचोटि पनि चान्स पाउन सक्नुहुन्छ। त्यहाँ तपाईँ फ्रान्स पुगिसकेपछि तपाईँ सिलेक्ट हुनु भएन, फ्रान्स आर्मीमा तपाईँ सिलेक्ट हुनु भएन भने तपाईँले त्यहाँ काम पनि खोजेर गर्न सक्नुहुन्छ, अथवा तपाईँ त्यहाँबाट जुन पोर्चुगल भन्ने कन्ट्री रहेको छ त्यो कन्ट्रीमा तपाईँ सिधै आएर त्यहाँ काम गर्न पनि सक्नुहुन्छ। तर फ्रान्स आर्मीमा लाग्नको लागि चाहिँ तपाईँ एकपल्ट फ्रान्स पुग्नु पर्यो। त्यहाँ पुगिसकेपछि तपाईँले नेपाल घुर्नुपर्छ भन्ने छैन, सिधै तपाईँहरू पोर्चुगलमा आएर आफ्नो काम गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले कामहरू पाउन सक्नुहुन्छ। 2 सालपछि तपाईँलाई त्यहाँको कार्ड दिन्छ, त्यसपछि तपाईँले 5 साल काम गर्नुभयो भने युरोपको तपाईँले PR पनि पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले युरोपका जति पनि कन्ट्रीहरू रहेका छन् जुनसुकै कन्ट्रीमा तपाईँ घुम्न सक्नुभयो र त्यहाँ तपाईँले काम गर्न सक्नुभयो। यो तरिका थियो सबैभन्दा इम्पोर्टेन्ट। साथीहरू एप्लाई गरेर जानुभएको थियो, यो तरिकाबाट जानुभएको थियो। अब यसमा तपाईँले के कति कुरा बुझ्नुभयो त्यो मलाई थाहा भएन र मलाई लाग्छ तपाईँले अलिकति मेन कुरा चाहिँ बुझिसक्नुभयो। अब यसमा तपाईँले अझै डिटेल्समा बुझ्न चाहनुहुन्छ अथवा तपाईँहरू एप्लाई गर्ने सोच बनाउनु भएको छ, एप्लाई गर्न चाहनुहुन्छ भने म मुनि तपाईँहरूलाई फेसबुकको लिङ्क राखिदिनेछु। त्यो लिङ्क जुन अगाडि जानुभएका साथीहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँले सिधै कुराकानी गरेर अझै डिटेल्स रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ। र केही कुराहरू अब मैले जति पनि जानेको छु, बुझेको छु, त्यो कुराहरू म तपाईँलाई पनि जानकारी दिनेछु। मलाई मुनि कमेन्ट पनि गर्न सक्नुहुन्छ या त मलाई फेसबुकमा जोडेर यसको बारेमा मेसेज पनि गर्न सक्नुहुन्छ।
र साथै अब तपाईहरु फ्रान्स आर्मी अथवा अरू कुनै जुनसुकै आर्मीमा तपाई लाग्न चाहनुहुन्छ भने तपाईले अब आफ्नो तयारी गर्दै गर्नुपर्ने हुन्छ, जुन एक्सर्साइजहरू रहेका छन्। र यो फ्रान्स आर्मीमा चाहिँ म तपाईलाई अन्तिममा जोड्न चाहेँ, तपाईहरु इन्डियन आर्मी अथवा नेपाल आर्मी अरू कुनै पनि कन्ट्रीको लागि तपाई आर्मीमा जाने सोच बनाउनु भएको थियो तर कुनै पनि कारणवश तपाई रिजेक्ट हुनुभयो भने फ्रान्स आर्मीको लागि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदी कतार दुबईतिर काम गर्नुहुन्छ उहाँहरूले पनि यो फ्रान्स आर्मीको लागि एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने, तपाईँको आफन्त कोही विदेशतिर हुनुहुन्छ साउदी कतार दुबईतिर भने तपाईँले उहाँहरूलाई पनि जानकारी दिन सक्नुहुन्छ। उहाँहरू पनि त्यहाँबाट भिजिट भिसामा गएर अथवा अनलाइनबाट एप्लाई गरेर फ्रान्स आर्मीको लागि जान सक्नुहुन्छ। तपाईँहरूले यो भिडियो सेयर गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर नेपालबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँले तरिका यही हो। अब यसमा अझै तपाईँ आफैले सम्पूर्ण कुराहरू रिसर्च गर्नुहोला, बुझ्नुहोला, अरू माध्यमबाट पनि तपाईँले थप जानकारीहरू पाउन सक्नुहुन्छ। अब यो मैले भनेकै भरमा मात्र तपाईँले नपरिकन आफै पनि सम्पूर्ण कुरा बुझ्नुहोला। सबैभन्दा मेन कुरा के हुन्छ भन्दाखेरि तपाईँले जुन योभन्दा अगाडि जानुभएका हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँसँग चाहिँ तपाईँले कन्ट्याक्ट गरेर बुझ्ने कोसिस गर्नुभयो भने चाहिँ तपाईँले एकदमै सजिलो हुन्छ।